छ नि त यो बवाल कस्तो दामी छुट्टै सुन्दर छ यो फुल है। यतिको गर्मी त हुनुपर्छ नि गाइस, नत्र कहाँ डढ्छ, कालो हुँदै हुनुहुन्छ त नि मान्छे। त्यही family, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ। म नि एकदम फिट एन्ड फाइन छु। अनि आज मेरो new day new vlog. So guys, आज भान्जा यसो बन्द गर न भनेको कस्तो तिमीलाई मैले भन्न आऊ नि, बाहिर घात हान्न आएको कि एकचोटि सर्भिस गरेर त के फेर आउनुपर्छ बाइकको, झापी स्टार्ट नगर त भन्छ अलिक उठ्छ कि तिमी। बाइक खोका बनाउनु त मैले फेरि 30-30 हजार खर्च गरेर बनाएको नि त फ्यामिली। त्यही हो फ्यामिली। अनि आज न्यू डे न्यू ब्लग। अनि सो आज बाइकमा अलिकति सामान फेर्न जानुपर्ने छ, त्यसपछि बजारमा काम छ, काममा जानु पर्ने छ। दाइले कता कता सामान पठाउनु भन्नुहुन्छ होइन। सो अनि त्यसपछि आएर अनि अब यस्तो गर्मीको बेला चाहिँ यसो खोला नालाको छेउछाउ जङ्गल त हिँड्नु परिहाल्यो नि फ्यामिली होइन। सो आज म पहिला गइरहेको ठाउँ हो, तर चाहिँ पहिलाको भन्दा अहिलेको यो बेला चाहिँ कस्तो हुन्छ त ठाउँ, कस्तो चेन्ज हुन्छ त भन्ने तपाईँहरूलाई छुट्टै तरिकाको चाहिँ देखाउनलाई हिँड्न लागेको। सो हेरौँ कति टाइम हुन्छ फुर्सद बाइक बनाउँदा र त्यहाँ जाँदा। त्यसपछि हामी निस्किन्छौँ, मामाभन्दा च्यात्तिने छौँ होइन। सो रेडी छौँ नि भान्जा होइन, भान्जा लिएर हिँडेको फेरि ताइन त्यही हातलाई दुई है के भन्दै नि त्यस्तो होला हेलमेट छ। सो अब हामी निस्किन्छौँ फ्यामिली, फेरि उता गएपछि भेटौँला है ल।
ल मामा जङ्गलको छेउतिर आयो भने त छिट्टै हावा चल्ने, बजारमा त कस्तो तातो हावा चल्ने, यहाँ त छिट्टै हावा चल्ने भने।
सो फाइनली हामी जाइसक्यो त्यो जङ्गलतिर, हाम्रो चितवनको समुद्र त्यहाँ। अनि सो अहिले चाहिँ हामी हाम्रो यो गाउँ छर छिमेक बाटुलि ताल भन्छ कि 20,000 ताल भन्छ थाहा भएन, तर बाटुलि तालै होला। सो हामी चाहिँ यसो गरिम भयो कि लास्टै, अनि त्यही भएर अनि झ्याउ लाएर अनि यतैतिर आइदिएको घुम्नलाई। ओ माको खोक्का यस्तो बवाल फ्यामिलीमा तपाईँलाई बवाल ल्याउँदैछु है गाइस।
ओए
यस्तो कपुर धन्न खस्दिरहेको आम्मा लभली यार। ओए यस्तो दामी फुल के कस्तो बवाल देख्छ नि यार है, कस्तो दामी कि फेरि आम्मा कसम।
त्यहाँ दामी है,
तपाईँहरू यस्तो यस्तो ठाउँहरू हेभेन मजा आउँछ के भान्जा। खै यो ठाउँ देखाइदिउँ कस्तो छ त जुम गरेर। अनि कस्तो बवाल छ कि फ्याट खोक्का के। अनि सो अनि हामी एकछिन जाऊँ न यहीँ छिर्दिउँ है, ल छिर्दिउँ न त, छिर्दिउँ छिर्दै के जान्छ र यसो बवाल ठाउँ जस्तो लागेको छ है।
अलि अगाडिबाट
ल शीतलमा हालिदिउँ कि बाइक यतातिर साइडमा है, उता पछाडि केही छ कि छैन। सो गाइस हामी चाहिँ होइन अङ्कलले चाहिँ ढाँटिदिएको कि हाम्रो घर भान्जा कस्तो लाग्यो मामाको त्यो, मैले त्यसै त ढाँटिदिएको कि मामा त अँ यहीँ हो यहीँ हो भनेर भनिदिएको।
दामी लाग्यो नि मामा। त्यही त फेरि पत्याइदिएर यहीँ हो भनेर।
अनि त्यसो भने आउनु तपाईँलाई म देखाउँछु हाम्रै गाउँको छोरछोरी। मैले फेरि के सेम हानिदिएर के दाउन यहीँ कि घर आउँदा चिन्नु भयो भने तपाईँले चाहिँ त्यही कि त्यही माइलाको छोरामा को माइला भनेको अहिले त के पातला खेलेको छेउको खै मैले चिन्नु त पाएको भनेको कस्तो पातलो थियो अहिले मोटाको भएर बिचरा क्यासँग झुक्किरहेको खोक्का तरिकाले ल हेर्नुहोस् खोक्का छ नि त गाई बवाल छ नि त
अनि
है। कस्तो दामी है जलकुम्बे। पहिला यही जलकुम्बेले चाहिँ भनेको तालले ढाकियो, माछाहरूलाई असर पर्ने भयो भनेर चाहिँ कति फ्याल्यो कि है। अहिले यही जलकुम्बे फेरि एउटा पर्यटनको लागि चाहिँ फेरि खतरा, यो फुलको एउटा त्यो छुट्टै ऊ हुन्छ नि त होइन। त्यो हेर्नु नि कस्तो मत है, चिज के चिज, चिज भनेको चिजै हो नि यार है। त्यो वेटले त हान्दैन क्या
लट्ट गर्नु होला है, म चाहिँ उचाल्दिनँ फेरि।
हामी फेरि करेन्ट खोइ समात्दा त करेन्ट सर्प हुन्छ नि यतातिर फेरि खाएको।
भाँचेला मामा।
ओइ यो भाँचिन्छ भनेर कुरो मतलब भन्नु मलाई मेरो सिस्टममा चाहिँ चप्पल हावा जस्तै मलाई। सो फ्यामिली आम्मा ऊ त बवालै छ खोल्नु न। तर योभन्दा अगाडि आउँदाखेरि कतिजनाले चाहिँ यो फुललाई चाहिँ टिपेर होइन खिचिरहनु भएको थियो, तर त्यो गर्नु चाहिँ हुँदैन है। देख्नु भयो बवाललाई नै है।
दामी छ मामा। चिसो हावा है।
दामी छ है, हावाको त कुरै छोडिदिनु न, यस्तो दामी हो। तर हामी यहाँभन्दा अलिक उता गएर अझै देखाउने छौँ तपाईँहरूलाई यहाँको दृश्यहरू। सो चेकआउट गरिदिनु होला सिनेमेटिक सर्ट। सो फाइनली हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले बाटुलि ताल फुलको बिचमा छौँ। यता यता कस्तो भन्दा खोका त लौसम्म त हावाको त यस्तो बवाल है।
दामी छ मामा,
यति कुहिएको होला नि सायद
होला है मामा, पानीमा डुबेछ।
यहाँनिर। होइन, यो तालमा चाहिँ कुही छ क्या साँच्ची? आउ त भन्छ, यहाँ चाहिँ कुही छ क्या बवाल। अहिलेसम्म त यहाँ चाहिँ कुही हुनु छ कि ताल हो कि, हेर्न सक्नुहुन्छ। ल म तपाईँलाई देखाइदिन्छु, यस्तो वान पिस छ यो ताल।
गहिरो छ है।
हेर्नुहोस्, पुरै दामी छ कि खोक्का छ नि त यो बवाल बवाल छ कि खैले ताल यस्तो दामी है। आमा त्यो मिसो परेको क्या योभन्दा म एकचोटि आउँदा पनि भन्दा थिएन कि यहाँ यो फुलेको।
अनि
अब यो बेलै यस्तो रहेछ कि यो फेरि यहाँ ढलेको रुख छ कि होइन फ्यामिली, यो ढलेको रुख हो।
नजानु मामा।
यो फेरि ताल पनि छ कि फुल हेर्नु न, यस्तो दामी छ कि फुल। एउटा टिप छ है।
उइ ल उइ झन् त खै
ओए भान्जा जालो फेरि भान्जा दामी छ फुल। यस फुल चाहिँ नटिपौँ जस्तो लागेको छ, तर टिप्नुपर्छ क्या है।
उहिले टिपेछ मामा, एउटा टिप्नु न।
अनि कस्तो बवाल यो फुल हेर्नु न, कस्तो दामी छुट्टै सुन्दर छ यो फुल है। खस्रै भन्छ, खस्यो भने 3-4 इन्च तल गडिन्छ नि त फेरि। हामी चाहिँ तालमा ढलेको रुखमा आएको कि, कस्तो बवाल कि। त्यहीबाट सर यतासम्म, यहाँबाट उतासम्म फ्यामिली बवाल छ। आउनु है आउनु यो बेलैमा फेरि बाटुलि ताल फेरि कति त थाहा पाइसक्नु भयो बाटुलि ताल। लड्यो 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 म त लङ्गसमा। जाउँछ यो ठाउँ अलिक सेफ छैन। यहाँ फेरि मगर गुई छ कि मगर बवाल मगरमच्छ, मगरमच्छ छ यहाँ। यहाँ चाहिँ अलिकति अहिले चाहिँ अलिक पातलो भएछ कि फुल, यता चाहिँ अलिकति बाक्लै छ, यहाँ चाहिँ अलिकति पातलो छ। बाबुले हाम्रो थर्का हो क्या? ए बाघ आयो, बाघ भनेको खोइ बाघ जस्तो केही छैन त।
छ होला यो जङ्गलमा।
कहाँ हुन्छ र, कस्तो राष्ट्रिय निकुञ्जमा बाघ नभए भालु हुन्छ त नि। सबै छ छन त भयो नि दामी।
अँ मामा।
सो गाइज अहिले चाहिँ हामी घुमी घुमी कहिले यताबाट हेर्ने कहिले उताबाट हेर्ने दृश्यकोटहरू तपाईँलाई देखाउँदैछौँ फुलको। त्यही हो, हामी ओल्लो छेउबाट पल्लो छेउसम्म आइसक्यौँ। तपाईँहरूले दृश्य देखाउनको लागि कहिले कताबाट कहिले कताबाट हेर्न सक्नुहुन्छ तपाईँले सुन्दरता फुलको। यहाँ झन् दामी देखाउनुहुन्छ तपाईँ, ल हेर्न सक्नुहुन्छ सट्ट।
भर्र।
दामी छ यो, जस बवाल छ। तर गर्मी चाहिँ गर्मी छ। यहाँ चाहिँ बेलुकाको यस्तो 4 बजे 5 बजे 6 बजेको टाइममा चाहिँ बवाल हुन्छ क्या। यो घाममा आएर चाहिँ खिच्नु बेस्ट होला जस्तो लागेन मलाई चाहिँ। एकछिन बसौँ है यतातिर, पानी सानी चिसो चिसो केही ल्याइएन। यो कतै बस्यो त्यहाँ चाहिँ बसौँ भन्ने माटो सर्पले ढ्याप्प हाल्न अनि डर अन्डा पो उठ्यो भन्नुपर्छ फेरि। सो गाइस त्यही हो, हामी एकछिन आराम गर्दैछौँ। हेर्नुहोस् त्यहाँ मान्छेहरू पनि आइरहेको छन्। तर बेसिक चाहिँ सोमबार र शनिबार चाहिँ बबाल भिड हुन्छ कि मान्छेको है। टिकट सिस्टम रहेछ, तर हामीले टिकट सिस्टम चाहिँ टिकट काटेनौँ किनभने हामी वरिपरिको बासिन्दा हो भनेर भन्यौँ। तर चाहिँ हामी होइन, जस टिकट कति हो सोधेर भन्नु पर्ला तपाईँहरूलाई। जस आउन सक्नुहुन्छ बवाल छ।
टिकट 10 रुपियाँ।
10 रुपियाँ भयो? थेट, 10 रुपियाँ त काट्नु हुन्थ्यो नि, 30-40 रुपियाँ भनेर पनि नकाटेको त नि। हेर्नु त अनि उता त बाटो उता जाने हो?
जाऊँ न, आइसकेपछि घुमेर जाऊँ न।
हँ? हो क्या अरे, अब कति जाने भने थकेर प्लात्त भइसक्यो शरीर यार। तान्छ त यार। ओइल ओ भान्जा भान्जा के गरेको यस्तो, के गरेको के गरेको हल्ल्यो कि पुरै यहाँ माल त भन चाहिँ रुख हल्ल्यो कि रुख के अरे तिमीले यस्तो यार भन्छ यार। थ्याट ओरे ओरे बिस्तारै ओरे त ल हट, कस्तो डेन्जर हल्लेको त रुख थियो यार। म खसेँ नि, मोबाइल चाहिँ सेभ हुनु पऱ्यो है भान्जा। आमा बसेर चार खुट्टा। म त अस्ति नै आउने बेला त्यो रुख त यार धेरै पानी माथि भएको भएर हो क्या है, यस्तो सजिलोसँग चढे जस्तो लाग्थ्यो। अहिले त के यस्तो रुखै माथि पेट्ट भाँच्यो भने त गयो यार। थट हेर्नु न कस्तो रिस्कमा हिँडिरहेको क्या म, किनभने यो कुहिसक्यो कुहिसक्यो यार। आम्मा कसो मेरो खुट्टा कामेको अरे, हेट रुखै हल्लिएको अरे। म यो रिस्क लिन्न फ्यामिली, किनभने यहाँ भन्दा त ओ भान्जा के गरेको कस्तो साइको भइरह। ल हेर्नु न, ल हेर्नु रुख रुखसम्म त मान्छ लामो, कस्तो साइको भएको यार, रुखसम्म त लामो। थेट आम्मा कसम यार कस्तो हल्लिएको त रुख त यार। आमा ऊ आमा कस्तो हल्लिएको त रुख, के भएको समाउँदै भन्छ त्यत्तिकै। कस्तो हल्लेको त घिन्चिङ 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 हेरी पुरै।
हामीले भाँच्यो भने त केही त गर्दैन नि।
तिमी फुल म काँडा, तिमी फुल म काँडा, तिमी सज्जन रहेछौ म चाहिँ छाडा माया। सो अनि त्यही हो फ्यामिली, जोस् म चाहिँ अहिले यसो रुखमा चढेर यसो एउटा दुइटा माथिबाट भए पनि सिनेमेटिक सर्ट देखाइदिन्छु भनेर सोचिरहेको थिएँ, तर सोचेको जस्तो चाहिँ केही छैन। तर चाहिँ बवाल छ मौसम है फेरि। सो गाइज यो मेरो फ्यामिलीहरूलाई मेरो न्यानो माया। अनि सो त्यस्तै हो, अहिले चाहिँ यहाँ के भइरहेको छ भने गर्मी भइरहेको छ, अनि यो शीतलले चाहिँ शरीर शीतल बनाइरहेको छ। किनभने जहाँ गए मेरो वेटले चाहिँ मलाई साथ दिन्न, थाहा छ मलाई। यहीँ गर्ने यो अवस्था जारी भइरहेको छ। तर शरीरलाई हल्का बनाएर भए पनि आत्ता ओए लामो के भयो, कति नताल्न र ओइ यहाँ चाहिँ त झन् काम्दो रहेछ त रुख त यार। रुख कामेको कि म कामेको, यहाँ फेरि खतरा छ कि यहाँ तल गयो भने फेरि चुर्नु भयो नि फ्यामिली फेरि। र म तपाईँलाई सब देखाइदिन्छु यहाँदेखिबाट सट्टो दामी तरिकाले है ल। 360 राइट बवाल छ नि त।
मामा किन यस्तो स्याड भएको बिचरा?
त्यही रुखमा अघि म बस्दा भाँच्चेला जस्तो गर्ने, कटाक कुटो घलेला जस्तो गर्ने। अनि त्यो रुखमा फेरि राम्रो राम्रो परिहरू बस्छ, के नगर्ने रुखले? हेपेको रुखले बन्चरले काटिदिउँ, भाँचिदिउँ। कस्तो फ्यामिली हामी चाहिँ भन्नु लाग्यो अब, किनभने पछाडि राम्रो राम्रो परिहरू छ। भान्सालाई धेरै पर्पज हान्थ्यो मामा भन्छ, भान्सा त्यस्तो गर्ने होइन नि भान्सा कहाँ चेलीबेटीहरू त्यस्तो गर्नु हुँदैन नि। तिमी भर्खरै उम्रिनु पाएन, पर्पज कुरो नगर भनिदिउँ।
अब
भनिदिउँ फेरि भनिदिन्छु अझ फेरि। त्यसै हो मामा यार, मैले पर्पज हानिदिन्छु अरे।
आज आएर चाहिँ मामाको भरोसा लाग्नु छोड्यो है।
कस्तो बवाल क्या है। अनि त्यही फेरि अब चाहिँ यहाँबाट निस्किनु लाग्यो, किनभने हामीसँग टाइम छैन, त्यो पुगेर आउनुपर्ने छ, त्यसो पुगेर आउँछौँ। अनि तपाईँहरूलाई पनि देखाउनु थियो यो बाटुली तालको दृश्य 2080को चाहिँ तपाईँहरूलाई देखाएँ। जस खुसी लाग्यो, तपाईँहरूलाई खुसी लागिरहेन लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो अहिले चाहिँ हामी बढ्ने मान्छे जस हेर्न आउने मान्छेहरूको चाहिँ फोटो खिच्नेको चाप हिसो गरिरहेको छ। सो अब हामी निस्किन्छौँ, बाटोतिर गएर भेटौँला है फ्यामिली। ल thank you भैया।
20 रुपये।
कति हो? 60 रुपियाँ हो? ए मजा नगर्नु न भैया यार, कहाँ 60 रुपियाँ यार।
दुईजनाको डिस्काउन्ट होला त।
माल पनि कति रहने भित्र यार, थाहा पाइसक्यो यार।
मैंने खा के देखिए ना पहले इसका।
हुन त भैया यस्तो
खाएर टेस्ट गर्नु नि त मामा।
टेस्ट के नहीं, ये क्वालिटी में और क्वालिटी में।
वो बाहिरको चक्लेट त क्वालिटीमा है, पर वो भित्रको माल वो ठीक नहीं है भैया।
नहीं नहीं, ये खा के देखिए, कंपनी के आपको अच्छा लगेगा।
हो हो ठीक है। नहीं तू भी ये घाम घाम में व्यापार कर रहा है, हम वो मजबूरी है, हम वो उसमें कॉम्प्रोमाइज करता है ना, ठीक है कि नहीं?
क्या करे, तो मजबूरी है।
हमको थोड़ा थोड़ा हिंदी बोलना आते, पूरा नहीं आते भैया, क्या करे।
हमको तो भैया थोड़ा मोड़ा मैं भी यहाँ का भाषा जानता हूँ, झूठ क्या कहूँ। पूरा नहीं, इंडियन है, झूठ नहीं कहूँ।
हाँ नेपाली तू इंडियन है भाई? इंडियन कौन ठाउँ का है भाइ?
रक्सौल का।
ए रक्सौल का है, यही नेपाल के आसपास बॉर्डर में है।
हाँ, बॉर्डर ही है।
ठीक है ठीक है। अलि त भन्छ फेरि उडाइदिएन त अहिले फेरि। ल thank you भैयाजी। पहिला यो हल्का यसलाई नै यो तातो हो क्या लास्ट मोबाइल गुलियो मात्रै रहेछ भैया यार,
जी।
चिनी खायो नि गुलियो हुन्छ नि त।
चीनी का मीठा हल्का मिलता है, ज़्यादा चीनी रहेगा पकेगा।
हो, तर टेस्ट चाहिँ यसमा छैन। ठिक छ, केही छैन, जे पनि पैसा पऱ्यो फाल्न भएन।
ल के हो मामा, बरफ खाएको मान्छे एक्कासी सुत्दिएको।
यहाँको हावाको कति मिठो आनन्द। चौतारी चौतारी भनेको चौतारी हो नि यार। अहिले पो सहर बजारमा भए चौतारो हटाए, पार्टी पाउहरू हटाए, कति आनन्द हुन्छ चौतारामा बस्दाखेरि। आहा, मलाई त यो चौतारै उखालेर सारेर पाङ्रा हालेर घरै लिएर जानु जस्तो भयो कि।
टेंशन नहीं लेने का, अपुन है ना।
यस्तो आनन्द वन पाखाको छेउमा ट्याक्क बसेर चौताराको हावा खान छुट्टै भाइब्स हुन्छ कि फ्यामिली। आम्मा हेट, सिपले खुलुत मातले बुलुत अरू सब भ्लाभ्लुत हुन्छ, कस्तो मजा आउँछ क्या खोक्का के। चौतारो छोडेरै जाम जस्तो लाग्छ कि फ्यामिली, यस्तो आनन्द कि त्यो बरफ आएको झन् त्यो चिसो खाएको शरीर तातो, चिसो खाने बित्तिकै मलाई त दमिटाउला जस्तो हो क्या। अनि आएर अनि टक्क चौतारोमा बस्थेँ आनन्दले। यो हो नि त टक्क गाउँ पाखा घरहरूको आनन्द भनेको यस्तो यस्तो ठाउँमा आउन मजा आउँछ क्या। कहिले कहिले यस्तो चिजको पनि मजा लिनुपर्छ होइन त फ्यामिली। यस्तो आनन्द। चौताराको फेदमा बसेर केही कविता लेख्नु छ मलाई, चौताराको फेदमा बसेर केही कविता लेख्नु छ मलाई, कोहीको प्रगति कोहीको प्रगति नै देख्नु छ मलाई, दुःख फेर्नु छ मलाई, चौताराको आडामा बसेर गाउँले जीवनको वास्तविक हेर्दैछ मलाई। वाह वाह भन्नु न।
वाह, वाह।
घुइ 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 ठाउँमा लिएर मिलाएर आउनु होइन, पसन्द जाने होइन यार। अनि यहाँ चौतारा वरिपरि मान्छे भइदियो, यस्तो दामी रमाइलो आमा भएमा खुट्टा हुँदैन क्या। ए भान्जा हुँदा पनि अलिकति प्रशंसा गर न यार। यस्तो फाइनली आएर म त सुत्दैछु क्या, जस्तैसँग सुत्दैछु म त थाहै भएन यार। आमा 7 बजे भिडियो एडिट सेडिट गरेर हाल्नु पर्ने थियो, अहिले एडिट गरेर सुत्दै थिएँ। सो यो भिडियोहरू फेरि जोडेर पोस्ट गर्नुपर्ने छ अहिले नै। त्यही पनि लास्टसम्म हेरिदिनु भएकोमा हृदयबाट धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। सो बाटुलि ताल पनि यस्तो दामी छ, दामी अहिले फुल फुलिरहेको छ जलकुम्बीको। सो त्यो अवश्य हेर्न जानु होला, प्रायः जसले भिडियो हेर्न इच्छा हुन्छ त्यो जान सक्नुहुन्छ। सो त्यही हो, आजको दिन यसरी नै बित्यो। मैले खास नै हिजो पोस्ट गर्नुपर्ने थियो, सो हिजो त्यस्तो भएर गर्नु पाइनँ, अब आज पोस्ट गर्दैछु। त्यही फेरि जो जो लास्टसम्म हेरिदिनु भएको छ फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। So like comment share subscribe गर्दै गर्दै गर्नु होला र गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पक्कै च्यानल सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै अहिले म यहाँ बिदा लिन चाहन्छु। हस् त धन्यवाद। जय नेपाल, जय मेरो देश।